नमस्कार, एबी न्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। यस कार्यक्रममा हामी देशभरका विद्यालयहरूको बारेमा विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई जानकारी गराउने गर्दछौँ। यतिखेर कक्षा 11मा भर्ना चलिरहेको छ। निकट भविष्यमा कक्षा 12को रिजल्ट हुँदैछ र ब्याचलर लेभलमा भर्ना अभियान सञ्चालन हुँदैछ। यो सन्दर्भमा हामीले देशभर सञ्चालनमा रहेका सामुदायिक तथा निजी विद्यालयहरू कस्ता छन् भन्ने सन्दर्भमा विद्यार्थीलाई जानकारी दिइरहेका छौँ यो कार्यक्रम मार्फत। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले देशकै सर्वोत्कृष्ट सामुदायिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेललाई कार्यक्रममा निम्त्याएको छु। उहाँ चाहिँ विश्वनिकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वरका प्रधानाध्यापक हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु,
सबैभन्दा पहिला चाहिँ हार्दिक बधाई यहाँहरूलाई, यहाँहरूको टिमलाई।
धन्यवाद।
तपाईँकै मुखबाट सुन्न मन छ कि सामुदायिक विद्यालयहरूमध्येको सर्वोत्कृष्ट सामुदायिक विद्यालय बन्न सफल भएको छ तपाईँहरूको विद्यालय।
हजुर,
यसको राज के हो? के कारणले यस्तो हुन्छ?
इच्छा शक्ति भयो भने सामुदायिक विद्यालयमा उत्कृष्ट नतिजा हासिल गर्न सकिन्छ भन्ने कुरा हामीले गरेर देखाएका छौँ। विश्वनिकेतन माध्यमिक विद्यालयमा 4500 विद्यार्थीहरू अध्ययन गर्छन् भने 160 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत हुनुहुन्छ र यो वर्षको जुन एसईई 2080 को नतिजा भर्खरै राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको छ, त्यो नतिजामा हाम्रा 273 जना विद्यार्थीहरू एसईईमा सहभागी भएका थिए, जसमध्ये हाम्रा 5 जना विद्यार्थीले 4मा 4 जिपिए प्राप्त गर्न सफल भए, जुन देशभरिकै सामुदायिक विद्यालयमा एउटै विद्यालयबाट सबभन्दा बढी विद्यार्थीले 4 जिपिए प्राप्त गर्ने त्यो सफलता, त्यो दुर्लभ अवसर हामीले प्राप्त गऱ्यौँ।
हो हो
साथै हाम्रा 19 जना विद्यार्थीले 3.90 जिपिए भन्दा माथि नतिजा हासिल गरे भने 93 जना विद्यार्थीहरूले 3.6 देखि 4 जिपिए को बिचमा नतिजा हासिल गरे। साथै 88 जना विद्यार्थीहरूले 3.20 देखि 3.60 को बिचमा नतिजा हासिल गरे। साथै 58 जना विद्यार्थीले 2.80 देखि 3.2 को बिचमा जिपिए नतिजा हासिल गरे भने 14 जना विद्यार्थीले 2.4 भन्दा माथि जिपिए प्राप्त गरे। यसो हुँदा करिब 94% विद्यार्थी हामीले उत्तीर्ण गराउन सफल भयौँ। यसबाट हामी उत्कृष्ट नतिजा हासिल गर्न सफल भएका छौँ भन्ने कुरा हामी दाबी गर्न सक्छौँ। र यहाँले उद्घोष गर्नुभयो यसको कारण के छ, रहस्य के छ भन्दा विश्वनिकेतन माध्यमिक विद्यालयमा हामी टिम वर्क, टिम स्पिरिट अर्थात् टिम म्यानेजमेन्टको रूपमा चलेका छौँ।
हो हो
म प्रधान अध्यापकले एउटा सेवक हुँ र मैले सबैलाई समेटेर सेवा गर्नुपर्छ भन्ने मैले भावना सधैँ मैले आफ्नो केन्द्रमा राखेको छु भने हाम्रा शिक्षक तथा कर्मचारीहरूले एकदमै त्यसमा समर्पित भएर काम गर्नुभएको छ र विद्यार्थीहरू अनुशासित, नैतिकवान, चरित्रवान र लगनशील छन्। साथसाथै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकजीहरू जागरुक हुनुहुन्छ र उहाँहरू पटक पटक विद्यालयमा आउनुहुन्छ र अनुगमन गरेर हामीलाई पृष्ठपोषणहरू दिनुहुन्छ। एकातिर यी कुराहरू छन् भने अर्कोतिर हामीमा अहिलेको नवीनतम विधिहरू प्रयोग गरेर, जस्तै एउटा भाषण विधि, प्रवचन विधि मात्रै जुन प्रयोग गर्ने, जसले गर्दा विद्यार्थीहरू निदाउने, उङ्ने, दिक्क मान्ने हुन्थ्यो भने हामीले नवीनतम विधिहरू, विद्यार्थी केन्द्रित शिक्षण विधिहरू प्रयोग गर्छौँ, जसमा हामी प्रयोगात्मक विधि, प्रदर्शन विधि, क्षेत्र भ्रमण विधि, त्यसै गरी समूह छलफल विधि र परियोजना कार्यविधिबाट विद्यार्थीहरूलाई हामी क्रियाशील गराउँछौँ, जागरुक बनाउँछौँ, एकदम उनीहरूलाई चाहिँ भने क्रियाकलापमा सक्रिय गराउँछौँ। यसरी विद्यार्थीहरू यो स्किप हुनलाई, अल्छी बन्नको लागि उनीहरू जिम्मेवारीबाट, उनीहरू पठन पाठनबाट, उनीहरू सिकाइबाट, उनीहरू त्यसबाट चाहिँ भनेदेखि अन्यत्र चाहिँ भनेदेखि डेभिएट हुन पाउँदैन। साथै हामीमा कक्षा खाली हुन नपाउने हामीले वातावरण सिर्जना गरेका छौँ र हाम्रा शिक्षक कर्मचारीहरू अत्यन्तै कम बिदामा बस्नुहुन्छ, उहाँहरू नियमित विद्यालय आउनुहुन्छ। यदि सन्धि सपन परेर बिदामा बस्नै पर्यो भने अगाडि नै उहाँहरूले बिदाको फारम भर्नुहुन्छ। त्यसो हुँदा विद्यालयमा धेरै विभागहरू छ, विभिन्न 6वटा विभागहरू छ। त्यो विभागले त्यो कक्षा खाली भएकोलाई व्यवस्थापन गर्छ। यदि त्यो विभागका शिक्षकहरू कोही पाउनु भएन भने अर्को विभागबाट शिक्षकहरू कक्षा कोठामा जानुहुन्छ। त्यो पनि हुन सकेन भने हाम्रो कक्षाका मनिटर विद्यार्थीहरूले कक्षालाई चाहिँ साथीहरूलाई त्यसमा प्र्याक्टिस गराएर कक्षा चाहिँ भनेदेखि अभ्यस्त हुन्छ।
शिक्षक अभावका कारण, शिक्षक बिदामा बसेको कारण कुनै पनि दिन विश्वनिकेतनमा कक्षा खाली हुँदैन।
यस्ता विधिहरू हामीले कक्षा खाली हुँदैन। अब पत्रकारहरू हजुरहरू विभिन्न आएर विभिन्न त्यहाँ अवलोकन गर्न सक्नुहुन्छ। हामी कहाँ चाहिँ भनेदेखि बाहिर विद्यार्थीहरू नाचेर उफ्रिएर दौडिएको कक्षा खाली भएको यहाँहरूले देख्नुहुन्न। त्यसरी चाहिँ भन्ने हामीले त्यो व्यवस्थापन गरेका छौँ।
अब विश्वनिकेतनले यसपटक 5 जना विद्यार्थीले 4 GPA ल्याउन सफल हुनुभयो।
हजुर हजुर,
4 जना थियो, हिजो मात्रै एकजना विद्यार्थी थपिनु भयो होइन, एउटा।
थपियो, पुनर्योगबाट थपियो।
अर्को चाहिँ महानगरपालिकाले छात्रवृत्तिको लागि लिएको परीक्षा थियो, त्यसमा टप 20मा तपाईँहरूले
हजुर, हाम्रो 5 जना विद्यार्थीहरू पढ्न सफल भए।
5 जना विद्यार्थी पढ्न सफल भए।
हजुर हजुर।
कस्तो लाग्छ यो खुसी व्यक्त गरौँ न हाम्रा आम दर्शक र देशभरका सामुदायिक विद्यालय र त्यसका प्रधानाध्यापकहरूलाई।
अभिभावकहरू, नागरिक समाजको हामीप्रतिको जुन विश्वास छ, जुन सद्भाव छ, जुन भरोसा छ, जुन माया छ, त्यसलाई हामीले न्याय गरेका छौँ, त्यसलाई हामीले कुठाराघात गरेका छैनौँ भन्ने कुरा अहिलेको नतिजाबाट पुष्टि हुन्छ। हामीले एसईमा उत्कृष्ट नतिजा त हासिल गऱ्यौँ, साथसाथै अब गत वर्ष भदौमा भएको जुन कक्षा 12 को एसएलसीको नतिजामा पनि हाम्रो नतिजा उत्कृष्ट थियो। त्यतिखेर पनि हाम्रा 96% विद्यार्थीहरू कक्षा 12मा उत्तीर्ण भएका थिए। 143 जना विद्यार्थीहरूले A+, त्यसै गरी 455 जना विद्यार्थीहरूले ए लगायत सबै विद्यार्थीहरू चाहिँ C+ भन्दा माथि ग्रेडमा उत्तीर्ण हुन सफल भएका थिए।
हो,
र साथसाथै अहिले जुन काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको करिब 11,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएका परीक्षामा पनि हाम्रा विद्यार्थीहरूले अब उत्कृष्ट नतिजा, एकजना सेकेन्ड टप्पर पनि हाम्रा विद्यार्थी, चौथो टप्पर पनि हाम्रो विद्यार्थी, साथसाथै यहाँले भन्नुभयो जस्तो टप 20 भित्र 5 जना विद्यार्थीहरू विश्वनिकेतनमा पढ्न सफल भएका छन्।
हो,
हरेक वर्ष बुढानीलकण्ठ, एसओएस, सेन्ट जेभियर्सले सञ्चालन गर्ने परीक्षामा हाम्रा विद्यार्थीहरू माथि मेरिटमा पर्छन्। साथसाथै हाम्रा विद्यार्थीहरूले बिएएलएलबीमा हाम्रा विद्यार्थी रवि पाण्डेले बिएएलएलबीको गत वर्षको प्रवेश परीक्षामा सर्वोत्कृष्ट हुन सफल भए।
हो।
हाम्रा विद्यार्थी ज्योति थपलियाले बिबिएको लागि लिएको टियुको सिम्याटमा पनि उनी टपर भइन्। यसरी हरेक क्षेत्रमा लिने जुन अचिभमेन्ट टेस्ट हुन्छ, 2078 सालमा हाम्रा विद्यार्थी आशिक झाले 4वटा कृतिमानसहित चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षामा सर्वोत्कृष्ट हुन सफल भएर उनले 1 नम्बरमा नाम निकालेर महाराजगञ्जमा अध्ययन गरेर त्यहाँ पनि उनले उत्कृष्टता हासिल गरिरहेका छन्।
आशिष झा।
यसरी हामीले बोलेर मात्र होइन, त्यो कुरा गरेर देखाएका छौँ। र यसका पछाडि अब हामीमा जुन विद्यालय राम्रो हुनको लागि जसरी एउटा टेम्पोको तिनवटै टायरहरू चुस्त दुरुस्त तन्दुरुस्त कन्डिसनमा हुनुपर्छ, एउटा मात्रै खुस्कियो भने पनि जहाँको त्यहीँ थचक्कै रहन्छ भने जस्तो हामीमा भयो भने अगाडि बढ्नु हुँदैन, त्यो अलमल हुन्छ भने जस्तो विश्वनिकेतन माध्यमिक विद्यालयमा शिक्षक, विद्यार्थी र अभिभावक व्यवस्थापन समिति बिचको जुन रिलेसनसिप छ त्यो चाहिँ साँच्चै नै शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि अत्यन्तै सुहाउँदो अवस्था छ।
हो, एउटामा हावा कम भयो भने पनि अनब्यालेन्स हुन्छ होइन?
र कतिपय ठाउँहरूमा व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ विद्यालयमा प्रवेश गर्नलाई आफ्ना उद्देश्यहरू, आफ्ना निजी स्वार्थहरू त्यसलाई अब त्यो इच्छा पुरा गर्नको लागि प्रवेश गर्ने हुन्छ भने हामी कहाँ काम गर्नका लागि, विद्यालय बनाउनका लागि विद्यालय शिक्षक विद्यार्थीहरूलाई लिएर विद्यालय प्रशासन प्रधानाध्यापकले विद्यालय हाँक्ने हो, विद्यालयको चाहिँ क्याप्टेन बन्ने हो भन्ने किसिमको उहाँहरूको विश्वास छ। र उहाँहरूले योजना बनाएर कसरी अब यसलाई राम्रो बनाउन सकिन्छ भनेर उहाँहरूले चाहिँ अब त्यसमा सहयोग गर्नुहुन्छ। त्यस्तो वातावरण बनिएको छ।
अब देशभरिका सामुदायिक विद्यालयहरू चाहिँ अहिले अब अलि पछिल्लो समय विद्यार्थीको आकर्षण सामुदायिक विद्यालयमा कम छ भन्छन्। तपाईँहरूले भर्ना खोलेको 4 दिन 5 दिनमा बन्द गर्नुपर्ने अवस्था छ। भनिदिनुहोस् न, अस्ति भर्खरै कक्षा 11मा विभिन्न संकायमा भर्ना खोल्नुभयो, तपाईँहरूले बन्द गरिसक्नु भएको छ साइन्समा चाहिँ होइन?
हजुर,
कति विद्यार्थीले आवेदन दिएका थिए?
यसपालि हामीले कक्षा 11 को लागि जुन फर्म खोल्यौँ र हामीलाई लागेको थियो देशमा करिब 52% विद्यार्थीहरू अनुत्तीर्ण भएको अवस्था, 48% मात्रै विद्यार्थी उत्तीर्ण भएको अवस्था भएको हुनाले गर्दा हाम्रो विद्यालयमा पनि विद्यार्थीहरूको अलिकति अभाव हुन्छ कि भनेर हामीलाई अलिकति चिन्ता थियो।
हो,
तर हाम्रो अब यो जुन उत्कृष्ट नतिजा हामीले शैक्षिक गुणस्तर हामीले दिइरहेको कारणले हुनसक्छ, हामीमा करिब 3000 भन्दा बढी विद्यार्थीहरूले प्रवेश परीक्षा दिनुभयो। हामीले असार 31 गते सायद प्रवेश परीक्षा लिने पनि अन्तिम अन्तिममै बनाएर ल्यायौँ हामी कि जब शैक्षिक सत्र नै साउन 1 गतेबाट सुरु हुन्छ भने अगाडि नै प्रवेश परीक्षा किन लिने भनेर हामीले मनज्ञ टाइम दिएर एससीको नतिजा भइसकेपछि हामीले 17-18 दिन फर्म भर्ने समय दियौँ र असार 31 गते प्रवेश परीक्षा लियौँ र प्रवेश परीक्षामा 3000 भन्दा बढी 3200 भन्दा बढी विद्यार्थीहरू त्यसमा सहभागी हुनुभयो। साथसाथै त्यस पछाडि भर्नाको लागि इच्छा गरेर आउनुभएका 1000 जनाभन्दा बढी व्यक्तिहरूलाई हामीले आउनुभएको हामीले फर्काउनु परिसकेको अवस्था छ। यसो हुँदा अब विज्ञानमा चाहिँ हामीले 425 जना लिने हाम्रो योजना थियो, व्यवस्थापनमा हामीले 600 प्लस लिने, त्यसै गरी कानुनमा हामीले 60 जना, मानविकीमा 60 जना, एजुकेसनमा 30 जना र इलेक्ट्रिकल इन्जिनियरिङमा 48 जना विद्यार्थी लिने हाम्रो जुन योजना थियो र विज्ञान विषयमा हामीले 525 जना लिएर हामीले भर्ना बन्द गरिसकेका छौँ। किनभनेदेखि हामीले सेक्सनै थप्नु पर्यो। यति राम्रा विद्यार्थी र अभिभावकहरूको यति जोड बल भयो कि विश्वनिकेतनमा हामीले अध्ययन गर्न पाउनुपर्छ भनेपछि हामीलाई पनि बरु एन तेन जसरी भए पनि बरु कक्षा कोठा व्यवस्थापन गरौँला, शिक्षकको व्यवस्थापन गरौँला, हामीले यसरी विश्वनिकेतनप्रति जुन भरोसा भएर यसरी अभिभावकहरूको विश्वास छ उहाँहरूलाई हामीले चाहिँ त्यतिकै फर्काउनु हुँदैन भनेर हामीले एक सेक्सन थप्यौँ र हामीले साइन्समा 530 जना विद्यार्थी लिएर भर्ना बन्द गरिसकेका छौँ भने व्यवस्थापनमा पनि हाम्रो करिब करिब विद्यार्थी पुग्न लागिसकेका छ र अहिलेसम्म हामीले 1150 जना विद्यार्थी आजसम्म भर्ना भइसकेका छन्।
सर, एउटा एकदम महत्त्वपूर्ण कुरा तपाईँसँग भेट हुँदा भन्नुभएको थियो कि भर्खरै को एकजना निवर्तमान मुख्यमन्त्रीले तपाईँलाई फोन गरेर विद्यार्थीलाई भर्ना गरिदिनु पर्यो भनेर भन्नुभएको थियो, तर तपाईँले सक्नु भएन, कोटा फुल भइसकेको थियो होइन?
हजुर
भनेको सामुदायिक विद्यालयमा पढाउनको निम्ति मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरूबाट चाहिँ रिक्वेस्ट गर्नुपर्ने अवस्था छ तपाईँको विद्यालयमा, होइन?
हजुर हजुर। अब यहाँ अहिले हामी कहाँ भर्ना गरिदिनु पर्यो भनेर अहिलेको वर्तमान मन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू, मान्यज्यूहरू, सेलिब्रिटीहरू विभिन्न क्षेत्रबाट अब हामीलाई आउँछ र हामीले एउटा यो विधिमा हामी चलेका छौँ। हामीले प्रवेश परीक्षा ल्यायौँ, त्यसरी चाहिँ भनेदेखि राम्रो मेरिटमा पर्नेहरूको नाम निकालेका छौँ, त्यसपछि वेटिङ छ, यो त प्रक्रियामा पर्नुपर्छ नि भनेर हामीले सम्झाएका छौँ र यथाशक्य सम्भव भएसम्म उहाँहरूको चाहिँ भनेदेखि हामीले जुन सुझावहरू उहाँहरूले भन्नुभएका चाहिँ भनेदेखि जुन कुराहरूलाई हामीले एड्रेस गरेका छौँ। र यस्तो छ, यो चाहना भयो भने त बाहना आफै हट्दो रहेछ सुदीपजी, इच्छा शक्ति भयो भने गर्न सकिँदो रहेछ। हेर्नुहोस्, जुन देशव्यापी रूपमा सामुदायिक विद्यालयहरूको नतिजा खस्किएको छ, परिश्रम गर्नुभएको छैन भन्ने कुराहरू एकाध रूपमा कति केही ठाउँहरूमा त त्यस्तो भएको पनि होला, तर अहिले सामुदायिक विद्यालयले गरेका उपलब्धिहरू, गरेका कामहरू, हामीले हासिल गरेका नतिजाहरूलाई हामीले मार्केटिङ गर्न, हामीले विज्ञापन गर्न, हामीले मार्केटमा सेल गर्न नसकेको हो। र अहिले सामुदायिक विद्यालयहरूले राम्रो गरिरहेको छ। जस्तै हामी भयो, जस्तै अहिले बुटवलतिर पनि धेरै संस्थागत विद्यालयहरू चाहिँ अहिले मर्ज हुन बन्द भइसकेका छ।
हो।
त्यसै गरी पोखरा एजुकेसन हब भएको छ, जस्तै भरतपुर भयो, विराटनगर भयो, काठमाडौँमा पनि सामुदायिक विद्यालयहरूले नतिजा विभिन्न उत्कृष्ट दिएका छन्। हेर्नु, त्यसकारण हामीले निजी विद्यालयलाई धारे हात लाएर सतोसराप गरेर निजी विद्यालयले सम्पूर्ण हाम्रा विद्यार्थीहरू लगे, निजी विद्यालयहरूलाई रिस गर्नु नै जरुरत छैन। हामी सामुदायिक विद्यालयले राम्रो नतिजा दियो भनेदेखि त हामी सामुदायिक विद्यालय सबलीकृत हुने, रूपान्तरित भएर उत्कृष्ट नतिजा हासिल गर्यो भनेदेखि त अभिभावकहरू, नागरिक समाजहरू त वाचडग जस्तो हेर्नु सम्पूर्ण बुझेर हेरिरहेको रहेछन्। त्यही कारण कहाँ राम्रो शिक्षा दिएछ भनेपछि यसै जम्मै हाम्रो त एकदम विद्यार्थीहरूको भिड त हामीमा आइहाल्ने रहेछ नि। त्यही कारण सामुदायिक विद्यालयहरूले राम्रो गरेका छन्। हेर्नुहोस् अहिले
अब अरू सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ तपाईँहरूको जस्तो चाहिँ छैन, तर उहाँहरूले सधैँ भन्ने गर्नुहुन्छ कि अब राज्यले पनि त्यति राम्रोसँग ह्यान्डलिङ गर्दैन, हामीलाई हेर्दैन, लगानी पनि कम भयो, अब सामुदायिक विद्यालय बन्द हुने अवस्थामा छन्, परीक्षा प्रणाली पनि राम्रो छैन भने जस्ता कुरा गरेर पन्सिनुहुन्छ। अब यही व्यवस्थाभित्र तपाईँहरूले निकाल्नु भएको रिजल्ट अब तपाईँले भनिहाल्नुभयो, देशभरिका विद्यालयहरूका प्रधानाध्यापक र शिक्षक शिक्षिकाहरूलाई चाहिँ तपाईँको सुझाव के हुन्छ? तपाईँहरूको जस्तै सामुदायिक विद्यालय बनाउनको निम्ति उहाँहरूले के गर्नुपर्छ?
अब अत्यन्तै राम्रो सान्दर्भिक कुरा यहाँले राख्नुभयो। स्वाभाविक रूपमा युद्धमा सिपाहीलाई पठाउने, अनि हात हतियार बिना हात हतियार चलाउने तालिम नदिकन पठायौँ भनेदेखि त युद्ध जितिँदैन नि। त्यसै गरी सामुदायिक विद्यालयहरूमा नतिजा राम्रो लिएर आउनुपर्छ भनेर भन्ने, तर सरकारले चाहिँ भनेदेखि एउटा त्यसमा एउटा विषयगत रूपमा शिक्षकहरूको व्यवस्था गर्न सकेका छैन। हेर्नुहोस्, जस्तै अहिले माध्यमिक विद्यालयहरूमा कोर्सहरूको त्यसको डिफिकल्टी लेभल हाई छ। जस्तै विज्ञान शिक्षकले विज्ञान मात्रै पढाउन सक्छ, नेपाली शिक्षकले अङ्ग्रेजी पढाउन सक्दैन भनेको विषयगत शिक्षकको व्यवस्था हुन सकेका छैन, तहगत शिक्षकहरूको व्यवस्था गर्न सकेका छैन, शैक्षिक सामग्रीहरूको व्यवस्था गर्न सकेका छैन, शिक्षकहरूलाई अब अहिलेको अद्यावधिक हुने किसिमको चाहिँ भनेदेखि अहिलेको अब यो पुनर्ताजगी तालिमहरू, विषयगत तालिमहरू यसलाई चाहिँ भनेदेखि विभिन्न दिन सकेका छैन। तथापि अब सामुदायिक विद्यालयले अब राम्रो नतिजा दिनुपर्छ। अब तपाईँहरू जस्ता जुन राज्यको चौथो अङ्ग मिडियाहरूले पनि अहिले खबरदारी गर्नुभएको छ, नतिजा राम्रो बनाउनै पर्छ, राज्यले लगानी गरे अनुसारको हामीले आउटपुट, आउटकम्स, हामीले नतिजा त भनेदेखि दिनैपर्छ भनेर भनिरहेको हुनाले गर्दा सामुदायिक विद्यालयहरूले अहिले राम्रो गर्न थालेका छन्। हेर्नुहोस्, र स्वाभाविक रूपमा म सामुदायिक विद्यालय अब 77 जिल्ला 753 पालिका विभिन्न दूरदराज मेची महाकालीदेखि लिएर गएर हिमालदेखि तराईसम्मका म प्रधान अध्यापकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले शिक्षण पेसा अवलम्बन गरिसकेपछि हामीले पहिलो प्राथमिकता हामीले शिक्षामा विद्यार्थीहरूप्रति केन्द्रित भएर हामीले चाहिँ विद्यालयलाई दिनै पर्छ र हामीले विद्यालयलाई हामीले पर्याप्त समय विद्यालयमा चाहिँ भन्दैन हामी दिनुपर्छ। हेर्नुहोस्, पुरा अवधि हामी विद्यालयमा बस्नुपर्छ। साथसाथै अहिले हामीले अब अध्यावधिक भएर, अब बेलामा हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भनेर त एउटै रहेछ। हेर्नुहोस्, एक क्लिकले सारा संसार थाहा पाइने।
हो।
हेर्नुहोस्, त्यहाँदेखि विद्यार्थीहरूमा त नलेज हामी धेरै सिक्छौँ भन्यो भने त विद्यार्थीहरूलाई हामीले उछिन्न सक्दैन। अब हामीले शिक्षकको भूमिका बदलिएको छ। अहिले हामीले त विद्यार्थीलाई सहजीकरण गर्ने हो। अहिले त कस्ता लर्निङ पोर्टलहरू तिमीहरू चाहिँ भनेदेखि हेर्ने, तिमीहरू कस्ता वेबसाइटको तिमीहरूले भिजिट गर्ने, त्यसै गरी कस्तो युट्युबका कस्ता प्रोग्रामहरू चाहिँ तिमीहरूले हेर्नुपर्छ भनेर विद्यार्थीहरू चाहिँ हामीले सहजीकरण गरिदिने। हेर्नुहोस्, अब अहिले त प्रविधिमा भन्ने हो भनेदेखि त अहिले च्याट जिपिटीमा अब कुनै कुरा अहिले सोध्यो भनेदेखि जम्मै एन्सर फर्र दिन्छ। हेर्नुहोस्, अब सन् 2050सम्म त आर्टिफिसियल इन्टेलिजेन्सीकै विश्व हुन्छ भनेको छ।
हो।
कतिपयको चाहिँ अहिले भइरहेको, अब भोलि म मेरो शिक्षकै पेसा रहन्छ कि रहँदैन, एआईले पो शिक्षकको पेसा लिइदिन्छ जस्तो भइसक्यो। त्यस कारण हामी शिक्षकहरूले अद्यावधिक भएर आइसिटीलाई प्रयोग गरेर चाहिँ भनेदेखि पठन पाठन गर्नुपर्छ भनिन्छ नि। अब म देश देश भन्छु, उनी माया माया भन्छन् भने जस्तो क्या, आफू ताक्छ मुढो बञ्चर ताक्छ घुँडो भने जस्तो। विद्यार्थीको एउटा साइकोलोजी, एउटा मनोविज्ञान, एउटा कुरो चाहिँ चाहना, एउटा तरिकाबाट पढाइदिए हुन्छ भन्छ कक्षामा।
हो हो।
हामी गयो उही अगाडि तयारी गरेका कुराहरू उहाँ जम्मा गएर वकाल रहेछ पर प्रवचन भन्यो भने अनि विद्यार्थी उङ्ने, निदाउने, साथीलाई चिमोट्ने, यताउता विभिन्न फर्किने, उदास हुने, हाई काट्ने, अनि कक्षा रुचिपूर्ण हुँदैन। त्यो भनेपछि उसले के सिक्ने? त्यही कारण हामी शिक्षकहरू चाहिँ अध्यावधिक भएर हुनु पर्यो।
अध्यावधिक हुनु पर्यो एउटा। अरू?
र अर्को कुरा भनेको चाहिँ भनेदेखि हामीले अभिभावकहरूलाई पनि अभिभावक शिक्षा दिनुपर्छ। हेर्नुहोस्, पहिलो पाठशाला भने त घर हो, घरमै विद्यार्थी चाहिँ 16-17 घन्टा बस्छ।
हो।
विद्यालयमा त हामी कहाँ त 6-7 घन्टा, बढीमा 8 घन्टा बस्ने हो। त्यहाँदेखि अभिभावकज्यूहरूलाई चाहिँ भनेदेखि अब हामीले अभिभावक शिक्षा दिएर, हेर्नुहोस् अभिभावकज्यू तपाईँले आफ्नो बालबच्चाहरूलाई संस्कारी ज्ञान, नैतिक शिक्षा, अनुशासन शिक्षा दिनुहोला, पुस्तक पढ्ने बानीको विकास गराउनुहोला। जब उसले पुस्तक पढ्यो भने अनि दुःख गरेर मात्रै पछि उपलब्धि प्राप्त गरेर रहेछ, सफलता प्राप्त गरेर रहेछ भन्ने कुरो सिक्छ, उसले जान्छ, बुझ्छ। अनि खाना बनाउन ओर्न, हेर्नु त अहिले 10 कक्षा पढ्या, 12 कक्षा पढेको छ, चिया बनाउनु जाँदैन, मम्मी चिया पकाइदिनु न भन्छ, टुवा परेर बस्छ। हेर्नु त, त्यसै गरी चाहिँ भनेदेखि भान्सा शिक्षा, पाक शिक्षाहरू चाहिँ सिकाइदिने। त्यसै गरी उसलाई चाहिँ भनेदेखि आफ्ना कपडाहरू धुन लगाउने। यस्तो भयो भने सुख के हो, दुःख के हो, जीवन सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्छ। र अभिभावकहरूलाई चाहिँ हामी वर्षमा पनि 3-4 पटक भेट्छौँ। त्यहाँदेखि मैले सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई अभिभावकसँग चाहिँ बाक्लो भेटघाट गर्नुहोस् भन्ने कुराहरू थाहा हुन्छ, पृष्ठपोषण, बालबच्चाको कमी कमजोरीहरू भन्न सक्ने वातावरण बन्छ। र साथसाथै अब अर्को कुरा भनेको विद्यार्थीलाई हामीले अब विभिन्न किसिमका चाहिँ भनेदेखि लर्निङ पोर्टल्सहरूमा भिजिट गराएर उनीहरूलाई चाहिँ अलिकति अहिलेको समयले मागेको जस्तो पाठ्यक्रमले निर्दिष्ट गरेका जस्ता कुराहरू सिकेर क्या उनीहरूको रुचि केमा छ, उनीहरूको इच्छा केमा छ, त्यो अनुसारले चाहिँ भनेदेखि हामीले नवीनतम विधिबाट पठन पाठन गर्नुपर्छ र उनीहरूलाई अनुशासित नैतिकवान बनाउनुपर्छ। र साथसाथै अब अहिलेको समयको माग भनेको जीवन उपयोगी शिक्षा।
हो हो।
हेर्नुहोस्, अहिले भनेको व्यावसायिक शिक्षा, अहिलेको भनेको प्राविधिक शिक्षा, अहिलेको भनेको व्यवहारिक शिक्षा, यी कुराहरू चाहिँ हामीले जोडेर चाहिँ विद्यार्थीहरूलाई त्यो कुराहरू सिकाउनुपर्छ। हेर्नुहोस्,
अब आजभन्दा 15 वर्ष अगाडि शिक्षण पेसामा आउनुभएका शिक्षकहरूले वा 15 भनौँ 20 भनौँ 30 वर्ष अगाडिदेखि आउनुभएका शिक्षकहरूको समय अर्को छुट्टै थियो। अहिले विज्ञान र प्रविधिको विकास र रफ्तार हामीले कुरा गरिहाल्यौँ। शिक्षकहरू आफैले पनि अहिले पछिल्लो समय कतिपय सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले यो प्रविधिलाई क्याच गर्न नसकेको, योसँग अपडेट हुन नसकेको पनि भन्छन् नि।
हो, हामी यो शिक्षण पेसा भइसकेपछि यो शिक्षक चाहिँ धेरै भूमिका चाहिँ भनेदेखिको त्यो निभाउनु पर्ने हुन्छ। शिक्षक भनिसकेपछि शिक्षक रोल मोडेल हुनु पर्यो, शिक्षक अनुकरणीय व्यक्ति हुनु पर्यो, शिक्षक पथ प्रदर्शक हुनु पर्यो, शिक्षक चाहिँ भनेदेखि एकदम असल शिक्षक हुनको लागि अध्यावधिक हुनु पर्यो, अध्ययन गर्नु पर्यो, नियमित हुनु पर्यो, पङ्क्चुअल हुनु पर्यो। शिक्षक चाहिँ धेरै कुराहरू जान्नुपर्छ, प्रविधिसँग जोडिनुपर्छ हेर्नुहोस्। र ढिलो चाँडो शिक्षकहरू चाहिँ सबै प्रविधिसँग जान्नुपर्ने थियो नै।
हो।
र अब कोभिडको जुन कोरोनाको बेलामा अब जनधनको क्षति भयो भए तापनि एउटा कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनेको थियो। त्यो बेलामा अब अनलाइनबाट पढाउनको लागि, भर्चुअल तरिकाले पढाउनको लागि चाहिँ भने शिक्षकहरूले सो अध्ययन गरेर भने पनि प्रविधि मैत्री शिक्षक समाज भयो, विभिन्न पेसागत सङ्घ सङ्गठनले त्यतिखेर तालिम दिएर भने पनि प्रविधि सिक्नुभयो हेर्नुहोस्, र अनलाइनबाट शिक्षकहरूले पढाउनु भयो। र अब अहिले चाहिँ शिक्षकहरूले अब धेरै शिक्षकहरू चाहिँ तालिममा जोडिनु भएको छ र उहाँले पावर पोइन्ट हैन प्रयोग गरेर स्लाइडहरू बनाएर बच्चाहरूलाई पढाउने विभिन्न गर्नुभएको छ। र केही शिक्षकहरूले पनि अब अहिलेको समयअनुसारको अब यो अहिलेको प्रविधिसँगहरू नजोडिने हो भने अब आउटडेटेड भइन्छ, अब त भने डेट एक्सपायर भएको औषधि जस्तो हुन्छ, फेरि हामी चाहिँ भने रिजेक्टेड हुन्छौँ भन्ने हिसाबले जोडिनु भएको छ। त्यो चाहिँ अद्यावधिक हुनैपर्छ, प्रविधिसँग त शिक्षकहरू जोडिनै पर्छ हेर्नुहोस्, त्यो त नभए त जरुरी छ त्यो।
जरुरी छ आजका दिनमा। अब अर्को चाहिँ केही समय अगाडि काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको परीक्षा गरायो र विभिन्न निजी विद्यालयहरूमा छात्रवृत्तिमा विद्यार्थी पढाउने गरी जुन किसिमले त्यो परीक्षा सञ्चालन भयो, यो सन्दर्भमा चाहिँ मैले कतिपय सामुदायिक विद्यालयका प्रधानाध्यापकको के कुरा सुनेको छु भने महानगरले निजी विद्यालयको प्रमोट गर्यो भनेर भन्नुभएको छ।
हजुर,
किनकि तपाईँहरूकै अरू सामुदायिक विद्यालयमा अघिल्लो वर्षको तुलनामा यस वर्ष विद्यार्थीको चाप, भर्नाका लागि आउने चाप अलिकति घटो भन्ने सुन्छु।
घट्यो हो।
त्यही आधार मानेर उहाँहरूले त्यस्तो भन्नुभएको होला। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अहिले काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूले अनिवार्य रूपमा 10% छात्रवृत्ति दिनै पर्छ, त्यो दिनको लागि आफूले नै परीक्षा लिएर त्यहाँनिर पठाउने, यो त होइन। अब शिक्षा ऐन शिक्षा नियमावलीलाई पक्रेर त्यो एकदम उत्तरदायित्व नै वहन गरेको हो। र यसको लागि चाहिँ के हुनुपर्छ भने एसईको नतिजाको लगत्तै छिट्टै नै अब काठमाडौँ महानगरपालिकाले छात्रवृत्तिको लागि परीक्षा लिइदिने, लिइदिइसकेपछि सामुदायिक विद्यालयमा भर्ना नहुँदै विद्यार्थीहरू छनौट गरेर पठाइदिने भयो भनेदेखि चाहिँ अब सामुदायिक विद्यालयले पनि राम्रा विद्यार्थीहरू पाउने त्यस्तो स्थिति हुन्थ्यो।
हो हो।
अलिकति ढिला परीक्षा सञ्चालन गरिदिँदा र फेरि त्यसको नतिजा प्रकाशन गर्नलाई समय लगाइदिने, त्यसलाई म्याचिङ गरेर विभिन्न विद्यालय पठाउनलाई अब अझ फेरि विलम्ब हुने, त्यसो हुँदाखेरि चाहिँ अब राम्रा विद्यार्थीहरू सामुदायिक त्यो छात्रवृत्तिमा निजीमा जानको लागि उनीहरू पर्खिने कुर्ने भयो।
सबै निजीमा जाने। हो हो हो
सामुदायिक विद्यालयले अनि जस्ता विद्यार्थीहरू पनि ल्याउनु लिनुपर्ने अनि विद्यार्थीको सङ्ख्या नपुग्ने हुँदाखेरि चाहिँ गुणस्तरीयता सामुदायिक विद्यालयको खस्किन सक्ने भावनाले गर्दा यता तारतम्यता नमिलेको जस्तो चाहिँ हामीले आभास गरेका छौँ।
हो हो।
हेर्नु, त्यसकारण सामुदायिक विद्यालयका प्रधान अध्यापकले अहिले शिक्षकहरूले अलिकति यो छात्रवृत्तिले चाहिँ अलि संस्थागत विद्यालयलाई प्रमोट गर्न खोज्या हो, त्यता विद्यार्थी जाउन् भनेर पो खोज्या हो कि भन्ने कुरालाई बल पुग्छ। त्यो चाहिँ हामीले आभास गरेका छौँ, त्यो फिल भएको छ, त्यो एकदम महसुस भएको छ।
त्यो फिल भएको छ तपाईँहरूलाई, होइन? अब हामी कार्यक्रमको झन्डै अन्तिम अन्तिमतिर पनि छौँ। अब तपाईँहरूले त आफ्नो विद्यालयलाई देशकै सर्वोत्कृष्ट बनाइ नै हाल्नुभयो। यो गर्नको लागि अरू विद्यालयहरूले, सार्वजनिक विद्यालयहरूले के गर्नुपर्छ, सरकारी विद्यालयले के गर्नुपर्छ पनि भनिहाल्नुभयो। हामी 2028 सालको शिक्षा ऐनमा सामान्य परिमार्जन गर्दै गर्दै मात्रै आजका दिनमा आएका छौँ। नयाँ शिक्षा ऐन आउँछ भन्ने कुरा सुनिन्छ, कहाँ थन्केको छ भन्ने कुरा पनि टुङ्गो हुँदैन, त्यो अवस्थामा छौँ। अहिलेको हाम्रो देशको शिक्षा प्रणाली लाई तपाईँले कसरी हेर्नुहुन्छ?
अनि वास्तवमा भन्यो भने हाम्रो नेपालमा अब यो शिक्षा ऐन 2028 जुन पञ्चायती व्यवस्थाको शिक्षा ऐन नै अहिले त्यही नै अभ्यास भइरहेछ।
हो नि, हो हो।
त्यस पछाडि 2046 साल 47 सालको जनआन्दोलनपछि पुनः प्रजातन्त्र आयो, 62-63को जनआन्दोलन पछाडि त्यस पछाडि अब लोकतन्त्र आयो, साथै 2065 साल जेठ 15 गतेबाट नेपाल गणतन्त्र भइसक्यो।
हो।
तर उही पञ्चायती व्यवस्थाको शिक्षा ऐन नै अभ्यास हुँदाखेरि अहिले शिक्षा क्षेत्रमा धेरै रूपान्तरण र यसमा चाहिँ भनेदेखि अब अहिलेको समय सान्दर्भिक तरिकाले चाहिँ बदलिने स्थिति भएको छैन।
हो।
उही शिक्षा नियमावली 2059 अनुसार नै अहिले काम भइरहेछ। त्यसो हुँदा यो अब सङ्घीय शिक्षा ऐन चाहिँ आउन जरुरत छ। हेर्नुहोस्, यदि सङ्घीय शिक्षा ऐन अब आयो भने पनि करिब शिक्षा क्षेत्रका 90% जति चाहिँ समस्या, अन्यौलता र आलोचनाहरू चाहिँ त्यो स्वत समाधान हुन्छ।
हो।
अब अघिल्ला शिक्षा मन्त्रीज्यूलेहरूले पनि ल्याउन चाहिँ कोसिस गर्नुभयो।
हो। हो।
अब अहिलेको शिक्षा मन्त्रीज्यूलाई यो लिएर आउनको लागि एकदमै अवसर छ। त्यो शिक्षा ऐन आयो भने पनि धेरै जय जयकार गर्नेछन्। वो नपुगेका कुरा छन् भने त्यस पछाडि साना खुद्रा मसिना कुरा मात्रै बाँकी रहन्छ, त्यसलाई संशोधन गर्न सकिने विभिन्न हुन्छ। यी कुरा चाहिँ गर्नु पर्यो। र अर्को कुरा, राज्यले शिक्षालाई पहिलो प्राथमिकता राखेर चाहिँ भनेदेखि हेर्नु पर्यो। हेर्नुहोस्, विश्वमा जुन देशले शिक्षालाई पहिलो प्राथमिकता राखेको छ, जस्तै फिनल्यान्ड भन्छौँ, नर्वे भन्छौँ, स्क्यान्डिनेभियन कन्ट्रिज भन्छौँ, एसियाको सिङ्गापुर भयो, भारतमा चाहिँ भनेदेखि नयाँ दिल्ली भयो, दक्षिण कोरिया, जापान, चीन, अमेरिका, अस्ट्रेलिया, त्यहाँ चाहिँ शिक्षामा अब त्यहाँ चाहिँ उद्योग कल कारखाना, त्यहाँ चाहिँ भनेदेखि विकास निर्माणले छलाङ मारेको छ र उद्यमै विकास भएको छ। हेर्नुहोस्, त्यस कारण राज्यले कम्तीमा पनि 20% चाहिँ शिक्षामा बजेट विनियोजन गर्नु पर्यो। र अर्को कुरा, यो शिक्षकहरूको विषयगत शिक्षक र तहगत शिक्षकहरू र वैज्ञानिक किसिमले दरबन्दी मिलान गर्नु पर्यो। हेर्नु, 2055 सालदेखि दरबन्दी नै थपिए होइन शिक्षकमा। 2055 सालपछि कति विद्यालय थपिए, जनसङ्ख्या कतिको कति भइसक्यो, विद्यार्थी कतिबाट कति भइसके, अनि शिक्षकको दरबन्दी नै नथप्ने भइसकेपछि त सरकारको त यसमा त अलिकति निच मारे हो नि त।
हो।
हेर्नुहोस्, शिक्षकको दरबन्दी चाहिँ भनेदेखि मिलान गर्न जरुरत छ।
हो।
साथै शिक्षकहरूलाई एकदम तालिम बनाउनु पर्यो। हेर्नु, तालिम दिनु पर्यो। अध्यावधिक हुनको लागि चाहिँ त तालिम हो नि त। खुकुरीलाई पनि त बेला बेलामा चाहिँ त्यो चाहिँ भनेदेखि सान लगाउनु पर्छ, धार लगाउनु पर्छ, उद्याउनु पर्छ, बल्ल न त्यसले हतियारको रूपमा चाहिँ भनेदेखि मार हान्न सक्छ।
धार लगाइराख्नुपर्छ नि होइन?
त्यस्तै शिक्षकहरूलाई पनि एकदम अहिलेका समय सापेक्ष चाहिँ भने विषयगत तालिम, त्यसै गरी चाहिँ भनेदेखि पेसागत तालिम, त्यसै गरी प्रविधिसँगको तालिम, त्यस कारण चाहिँ भनेदेखि यो डिमान्ड ड्राइभन ट्रेनिङ होइन, यस्ता किसिमका तालिमहरू दिनुपर्ने हुन्छ।
हो।
साथै अब शिक्षकहरूलाई हेर्नु, देशमा चाहिँ भनेदेखि अब मर्यादा क्रममा उहाँ जनप्रतिनिधि उपाध्यक्षसम्म रहे पनि मर्यादा क्रममा छ, तर राज्यकै तलब खाने चाहिँ भने शिक्षकहरूलाई मर्यादा क्रममा राखेको छैन। र शिक्षकहरू एकदम सम्मानित हुने, श्रद्धेय हुने, आदरणीय हुने त्यस्तो किसिमको राज्यले चाहिँ त्यो व्यवस्था गर्नु पर्यो। र अहिले त हेर्नुहोस्, शिक्षकहरूले माध्यमिक शिक्षक भने त अधिकृत सरहको हो नि, माध्यमिक शिक्षकले चाहिँ भनेदेखि यहाँ अहिले लोकसेवाको नासु खरदारमा चाहिँ भिडिरहेछन्।
हो।
यसको मतलब के हो भने आकर्षक नभएर हो यो पेसा।
हो। हो।
जस्तै अब यो जर्मनीमा एन्जेला मर्कललाई त्यहाँ डाक्टर इन्जिनियरहरूले मान्यहरूले किन शिक्षकको तलब बढी भन्दा उहाँले सदनमा चाहिँ भन्दैन, हेर्नुहोस् इन्जिनियर, वैज्ञानिक, डाक्टर सबै तयार गर्ने भने पनि त शिक्षक हो। त्यस कारण शिक्षक भनेको आदरणीय अनि सम्मान गर्नु परेन, त्यस कारण तलब बढी भएको भन्दा जम्मै नतमस्तक भएर ए हो भनेर कन्भिन्स भएको थिए। बाहिरतिर त्यो छ हेर्नुहोस्। त्यस कारण नेपालमा पनि शिक्षकहरूलाई एकदम सम्मानित हुने किसिमको व्यवहार राज्यबाट हुनु पर्यो र शिक्षकहरूलाई अलिकति सुविधा, अलिकति उत्प्रेरणाको वातावरण चाहिँ भनेदेखि सिर्जना गर्नु पर्यो।
राज्यबाट
साथसाथै अब हामी शिक्षकहरू भइसकेपछि राज्यले हामीलाई जिम्मेवारी दिइसकेपछि पहिलो प्राथमिकता चाहिँ हाम्रो पठन पाठनमै हुनु पर्यो र हामीले विद्यालयलाई नै सर्वोपरि राखेर आफ्नो चाहिँ भने पेसाप्रति इमान्दार हुनु पर्यो र विद्यार्थीप्रति न्याय गर्नु पर्यो। त्यसो गर्यो भने विद्यालयलाई, सामुदायिक विद्यालयलाई उत्कृष्ट नतिजा ल्याउने चाहिँ भनेदेखि एउटा स्थलको रूपमा एउटा सरस्वतीको पवित्र मन्दिरलाई बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
उत्कृष्ट बनाउन। एकदम छोटोमा हाम्रा आम दर्शकलाई के भन्नुहुन्छ 10 सेकेन्डमा?
अब आदरणीय सम्पूर्ण यो एभिन्युज टेलिभिजनको कुन विद्यालय पढ्ने कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई मेरो एउटा अनुरोध छ। अहिले एसी पछाडि अब विद्यार्थीहरू अभिभावकजीहरू एउटा अन्यलमा हुनुहुन्छ, कहाँ पढाउने हो र आफ्नो बालबच्चालाई भन्दा तपाईँहरूले आफ्नो बालबच्चाको जिपिए हेरेर र साथीहरूको लहै लहैमा लागेर भन्दा पनि त्यो बच्चाको रुचि के छ, तत्परता के छ र उनको क्षमता के छ भन्ने त्यो आधारमा विद्यालय रोज्नुहोला। र त्यो विद्यालयमा अनुभवी शिक्षकहरू छन् छैन, योग्य तालिम प्राप्त छ छैन, त्यो विद्यालयका हैन मा कस्तो किसिमले पठन पाठन हुन्छ, यो कुरा विभिन्न तरिकाले तपाईँहरूले महसुस गरेर मात्रै आफ्ना बालबच्चाहरूलाई त्यहाँ पठाउनुहोला। र सामुदायिक विद्यालय हामी जस्ता विद्यालयहरूले राम्रो गरिरहेका छौँ, त्यसकारण तपाईँहरूले हामीलाई विश्वास गरेर आउनुभयो भनेदेखि हामी तपाईँहरूको विश्वासलाई हामी विश्वासघात हुन दिँदैनौँ र गुणस्तरीय शिक्षाका साथ हामी तपाईँहरूलाई राम्रो शिक्षा दिन्छौँ भनेर हामी प्रतिबद्ध छौँ। यही म निवेदन गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
सुदीप बर्देवाजी, यहाँले कुन विद्यालय पढ्ने कार्यक्रम अन्तर्गत एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापकलाई यहाँ आएर आफ्ना कुराहरू राख्ने जुन मौका प्रदान गर्नुभएकोमा म हार्दिक कृतज्ञता प्रकट गर्दछु। नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेलसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।